नमस्कार, म महेन्द्र भट्टराई आमुन्ने सामुन्नेको यो एउटा नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। दर्शकहरू, आज मेरा सामुन्ने हुनुहुन्छ एकजना अभियन्ता भरत बस्नेत। प्रिय दर्शकहरू, भरत बस्नेत लामो समयदेखि राष्ट्र निर्माता पृथ्वीनारायण शाहका विचारहरूका माध्यमबाट मात्रै मुलुकलाई अक्षुण्ण राख्न सकिन्छ, मुलुकको अस्तित्व अक्षुण्ण राख्न सकिन्छ भन्ने मान्यता राख्दै आउनुभएको छ। पृथ्वी पथका माध्यमबाट मात्रै दुई ठुला छिमेकीका बीचमा रहेको हाम्रो देशलाई अस्तित्वपूर्ण बनाएर सग्लो राख्न सकिन्छ भन्ने मान्यता राख्नुहुन्छ र एकजना राष्ट्रवादी अभियन्ता हुनुहुन्छ। उहाँसँग आजको आमुन्ने सामुन्ने हामी केन्द्रित गर्दछौँ। मैले जान्न चाहेको विषय चाहिँ के भने, चीनमा प्रादुर्भाव भएका माओको विचारलाई यहाँ लागू गर्नुपर्छ भनेर विद्रोह भइरहेको थियो। जर्मनमा जन्मिएका कार्ल मार्क्सका विचारहरूलाई अगाडि बढाउनुपर्छ भनेर राजनीतिक शक्ति बनेको थियो। त्यसै गरी समाजवादका अन्य आदर्शहरूलाई फलो गरेर नेपालमा राजनीतिक शक्तिहरू बनेका थिए। तर आफ्नै देशभित्र यो देशलाई सग्लो देशका रूपमा दिने राष्ट्र निर्माता पृथ्वीनारायण शाहलाई चाहिँ छोइछिटो गर्ने प्रचलन थियो। उहाँका शालिगहरू ढालिएको थियो र पृथ्वीनारायण शाहलाई म मान्दछु भनेर मान्छे खुलेर भन्ने परिस्थिति थिएन। 62-63को ऐतिहासिक जनआन्दोलन लगत्तै पनि त्यो खालको परिस्थिति थियो। तपाईँ एकजना मान्छे हुनुहुन्छ जसले पृथ्वीनारायण शाहलाई चाहिँ सम्मान दिनुपर्छ, उहाँले यो देश दिएको हो हामीलाई भनेर तपाईँ निरन्तर लाग्नु भएको थियो। तपाईँको त्यो जुन अभियान छ, तपाईँ लाग्न त तपाईँ 30 वर्ष पहिलेदेखि लाग्नुभयो, तर पहिले 62-63 अगाडि त सबैले उहाँलाई राष्ट्र निर्मातै मान्थे, सरकारले सम्मान दिन्थ्यो। तर त्यो बिचमा उहाँलाई चाहिँ छोइछिटो गरियो, सम्मान उहाँलाई दिएन, अपमान गरियो होइन। तर उहाँलाई फेरि सम्मानित आजको दिनमा तपाईँसँग संवाद गरिरहेका बखत चाहिँ उहाँको अस्तित्व लगभग सबैले स्वीकार गर्छन्। त यो अवस्थासम्म ल्याइ पुर्याउन 62-63को आन्दोलन पछाडि उहाँलाई सम्मानमा पुनर्स्थापित गराउने अभियानसम्म आउँदा कस्ता कस्ता हन्डर खानुभयो, के के भोग्नुभयो तपाईँले, र अहिले कस्तो अवस्थामा छ, राष्ट्र निर्मातालाई सम्मान मुलुकले गरेको छ कि छैन, तपाईँले चाहेको के थियो?
राजा ज्ञानेन्द्र, युवराज अधिराज कुमार ज्ञानेन्द्रलाई यिनीहरूले राजा थापे, दलहरूले राजा थापे। यिनीहरूले आँट हुन्थ्यो, गणतन्त्र चाहिन्थ्यो भने त्यति बेला राजा नथाप्दा पनि हुन्थ्यो। त्यति बेला चाहिँ राजाले म राजा हुनुपर्छ भन्ने, अधिराज कुमारले म राजा हुनुपर्छ भनेर हट गर्न मिल्दैन थियो। तर यिनीहरूलाई के थियो भने राष्ट्रता भएन भने देश टिकाउन सकिँदैन भनेर राष्ट्रता राखे। र राजासँग दलको असमझदारी भन्दा पनि माओवादीले जुन हत्या हिंसा चरम रूपमा गरेको थियो, राजाले के विचार गर्यो भने यदि यो हत्या हिंसा यसरी नै अगाडि बढ्यो भने दलीय व्यवस्था पनि सिद्धिन्छ, मलाई पनि अप्ठ्यारो पर्छ, राष्ट्रता पनि अप्ठ्यारो पर्छ भने चाहिँ पहिलो काम के गरौँ, माओवादीको हत्या हिंसालाई सम्बोधन गरौँ भनेर नेपाली सेनालाई झिकी कटक होइन जाई कटक गर्न लगाइयो। र त्यो जाई कटक गर्न लगाइएपछि झन्डै 10-11 महिनापछि माओवादी थिलथिलो भयो, माओवादीले थेग्न नसक्ने भयो। त्यो माओवादीसँगको जुन चाहिँ ऊ थियो, लडाइँ थियो, त्यो भनेको अप्रत्यक्ष रूपमा भारतसँगको लडाइँ थियो। भारतले पछि नेपाली सेनालाई, शाही सेनालाई गोला बारुद दिन छोड्यो, तर उतातिर माओवादीले चाहिँ सबै शस्त्र अस्त्रले सुसज्जित गर्यो। त्यति गर्दा पनि माओवादी टिक्न सकेन। र जब भारतले बुझ्यो अब माओवादीलाई हामी टिकाउन सक्दैनौँ शाही सेनाको विरुद्धमा भनेपछि तिनीहरूले दलहरूसँग सहकार्य गराइदिए, जसलाई चाहिँ 7 दल र माओवादीको बिचमा सहकार्य गराएर 12 बुँदे सहमति भारतमा गराइयो। जुन सहमतिमा के भनियो भन्दाखेरि निरङ्कुश तन्त्रको अन्त्य र संसदको पुनर्स्थापना, त्यति मात्रै थियो।
त्यति मात्रै कुरा थियो,
र त्यसलाई राजाले सहर्ष स्वीकार गरिबक्स्यो,
तर एउटा सम्झौता भयो दुई पक्षका बीचमा।
सम्झौता भयो, स्वीकार गरिबक्स्यो। ल ठिक छ त, जनताका प्रतिनिधिहरू त्यही चाहन्छन् भने असंवैधानिक बाटो अँगालेर राजाले प्रतिनिधि सभा पुनर्स्थापित गरिबक्स्यो। जबकि त्यो प्रतिनिधि सभा कसले विघटन गरेको थियो?
प्रधानमन्त्रीले।
तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले गरेको थियो। तर त्यसले गर्दाखेरि राजाले त्यो विघटन गरेको थिएन। राजाले असंवैधानिक रूपमा त्यो संसद पुनर्स्थापना गरिबक्स्यो र आफू संविधानको दायराभित्र बसिबक्स्यो
रहने प्रतिबद्धता उहाँले गर्नुभयो।
गर्नुभयो र उहाँ बस्नु पनि भयो। र त्यति भइसकेपछि के
उहाँले नै पुनर्स्थापना गरेको संसदले चाहिँ त्यो सम्झौता पालना नगरिकन संसद पुनर्स्थापना भयो, तर उहाँलाई त्यहाँबाट फ्याँकियो।
हो, त्यो गयो, त्यो चाहिँ ठुलो घात थियो राष्ट्रप्रति।
हामी 62-63को जनआन्दोलन पछाडि जुन राजनैतिक परिवर्तन भएको छ त्यहाँसम्म आइपुग्यौँ होइन। तपाईँले 46 सालदेखि त्यहाँसम्मको अलिकति समीक्षा गर्नुभयो, तर अहिले कस्तो अवस्थामा छ? राष्ट्र निर्मातालाई सम्मान मुलुकले गरेको छ कि छैन?
मैले चाहिँ 52 सालमा यो अभियान किन सुरु गरेँ भने अन्ततोगत माओवादीले राष्ट्र निर्मातामाथि पनि प्रहार गर्छ, राष्ट्रसत्तामाथि मात्रै होइन, वर्तमान राष्ट्रसत्ता मात्रै होइन, राष्ट्र निर्माता पृथ्वीनारायण शाहमाथि पनि प्रहार गर्छ भनेर मैले त्यति बेला सुरु गरेको 52 सालदेखि। उनीहरूले जनयुद्ध सुरु गर्दाखेरि मैले बडा महाधिराजको विचारलाई व्यापक बनाउने मैले प्रयास गरेँ। अब जहाँसम्म 62-63 भन्दा अलिकति अगाडि नै आएर के हो भने यिनीहरूले पृथ्वीनारायण शाहका शालिगहरू ढाले, जस्तो नुवाकोटको देवीघाटमा भएको शालिग तोडफोड गरे, त्यो प्रेसर कुकरको बम पड्काइयो, त्यस्तै गोर्खामा भएको शालिगलाई बम ब्लास्ट गरियो।
भड्काइयो त्यहाँ।
र पछि मेरै पहलमा सरकारसँग पर्यटन मन्त्री त्यति बेला हुनुहुन्थ्यो, पर्यटन मन्त्रालयमा, संस्कृति तथा पर्यटन मन्त्रालयमा मैले सहजीकरण गरेर हामीले त्यहाँ पछि त्यो शालिगलाई पुनर्स्थापना गऱ्यौँ त्यहाँ, होइन। त्यसपछि 62 सालमा 62-63को जनआन्दोलनमा सिंहदरबार अगाडिको शालिगमा पनि चोटपटक लाग्यो। सेनाले त्यसलाई संरक्षण गर्न सकेन। सेनाले चोटपटक लागेको जुन शालिग छ त्यो शालिगलाई रातो कपडाले बेरेर राख्यो, होइन। अब 62 साल पुसमा
आफ्ना फर्स्ट कमान्डर इन चिफको शालिगलाई सेनाले संरक्षण गर्न सकेन।
सकेर र त्यति बेला पृथ्वीनारायण शाहको जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवस मनाउने क्रम थियो। त्यो क्रममा मैले के गर्ने त अब त्यो पृथ्वीनारायण शाहको शालिगमा त जान लायक छैन, त्यहाँ चाहिँ एउटा रातो कपडा ओढाएर राखिएको छ। अब कतै अन्तै पृथ्वीनारायण शाहको तस्बिर राखेर माल्यार्पण गर्ने कि भन्दाखेरि होइन, भएको पृथ्वीनारायण शाहको शालिगलाई जीर्णोद्धार गरेर मर्मत गरेर त्यहीँ गएर फुलमाला चढाउने र श्रद्धासुमन व्यक्त गर्ने भनेर मैले केही मान्छे पहिचान गरेर त्यो रातो कपडा झिक्न लगाएर त्यहाँ बिग्रेको कुरा मर्मत गरेर त्यसपछि हामीले त्यति बेला त माओवादीको बिग थियो, हामी जुलुस लिएर जानलाई गाह्रो हुन्थ्यो, हामी मान्छेहरू फाटोफुट्टो एक्लै एक्लै गएर बडामाधिराजको पृथ्वीनारायण शाहको शालिगमा पुग्यौँ र श्रद्धासुमन व्यक्त गऱ्यौँ। र त्यही दिन दिउँसो मोहनदास प्रसिद्ध एक्लै आएर श्रद्धासुमन व्यक्त गर्नुभयो, फुलगुच्चा अर्पण गर्नुभयो। त्यसले निकै ठुलो प्रचार पायो। उहाँ एउटा वामपन्थी नेता जसले पृथ्वीनारायण शाहलाई सम्मान गर्नुभयो, त्यसले गर्दाखेरि एउटा सञ्चार जगतले पनि उहाँको नामलाई सम्प्रेषण गरे, उहाँले गरेको कार्यलाई ढाडस दिए। र यसरी हामीले पृथ्वीनारायण शाहको शालिगमा गएर जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवस मनाउँदै आएको क्रममा अब 62-63 पछि निकै लामो समयसम्म माओवादीको विज्ञप्ति भयो, मान्छेलाई डर थियो। त्यति बेला त पृथ्वीनारायण शाहको नाम लिन मान्छे रुचाउँदैन थिए, अरू राजाको त परै जाओस्। मैले के भने राजा पृथ्वीनारायण शाह, बडाराजा पृथ्वीनारायण शाहदेखि हाल महाराज ज्ञानेन्द्रसम्मलाई पनि उत्तिकै सम्मान दिनुपर्छ र उहाँलाई पनि सम्मान दिनुपर्छ र उहाँले गरेका कार्यहरू जुन सकारात्मक कार्यहरू छन् त्यसलाई व्याख्या गर्नुपर्छ भनेर म लागिरहेको मान्छे। त्यसै गर्दा पृथ्वीनारायण शाह चाहिँ अहिले स्थापित गरियो र गएको वर्ष होला वर्तमान राजा, वर्तमान महाधिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेवले पनि अहिले अब नेपालको एउटै मात्रै मूल बाटो भनेको पृथ्वीपथ रहेछ, पृथ्वीपथ हो भनेर हुकुम बक्स्यो। भनेपछि सबैले अहिले स्वीकार्यो नि त। अब दलहरूले पनि पृथ्वीनारायण शाहलाई अब गाली गर्दैनन्। पृथ्वीनारायण शाहको जुन भूमिका छ, एकीकरणको जुन भूमिका छ त्यसलाई अहिले स्वीकारेका छन्। भलै उनीहरूले यसलाई व्याख्या गर्दैनन् तर भित्र मनमा स्वीकारेका छन्।
र उनीहरूको अलिकति नेपाली कङ्ग्रेसको चाहिँ अलिकति विमति भनेको चाहिँ राजा महेन्द्रमा छ। अब वामपन्थीहरू राजा महेन्द्रको भूमिकालाई सकारात्मक रूपमा हेर्छन् वामपन्थीहरू चाहिँ, जस्तो सिपी मैनालीदेखि लगायत होइन। र राजा ज्ञानेन्द्रको विषयमा पनि अब अहिले आएर उनीहरूले नै अब गुहार्नु पर्ने हुन्छ कि राजा ठिक रहेछन्। जस्तो भनौँ न, अस्ति भदौ 23-24 गतेको जुन दुर्घटना भयो त्यति बेला राजा राजगद्दीमा विराजमान भएको भए शेरबहादुर देउबा र आरजु देउबाको त्यो हालत हुने थिएन। जेनजीको नाममा जुन आन्दोलन भयो त्यो आन्दोलनको क्रममा शेरबहादुर देउबा र आरजु देउबाको त्यो हालत हुने थिएन, तिनीहरूको घर जल्ने थिएन।
त्यो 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 समीक्षामा म फेरि आउँछु। यद्यपि पृथ्वीनारायण शाह जो राष्ट्र निर्माता हुनुहुन्थ्यो उहाँलाई ससम्मान, उहाँलाई सम्मान दिइने जुन प्रथा मुलुकले गर्नु पर्थ्यो त्यो आवश्यकता थियो, किनभने सदियौँदेखि गरि नै आएको हो र उहाँकै नेतृत्वमा नेपालको एकीकरण भएको र सग्लो नेपाल हामीले उहाँकै बलमा प्राप्त गरेका हौँ भन्ने कुरामा कुनै दुईमत छैन। उहाँलाई सम्मानित बनाउने कामको पुनर्स्थापना चाहिँ तपाईँहरूले गर्नुभयो होइन?
हजुर हजुर हजुर।
अब अघि अन्तर्वार्ताको सुरुमा तपाईँले चाहिँ आफूलाई व्यक्तिगत रूपमा सन्चो भए पनि मनमा चाहिँ बेचैनी छ भनेर भन्नुभयो होइन? त्यो बेचैनी चाहिँ किन भएको? किनभने तपाईँ त व्यक्तिगत रूपमा विभिन्न अभियानहरू, सामाजिक अभियानको नेतृत्व गर्नुहुन्छ र व्यावसायिक काम पनि तपाईँले गरिराख्नुहुन्छ। नेपालमा एकजना सफल व्यवसायीका रूपमा पनि तपाईँलाई मान्छेले चिन्छन्, अनुसरण गर्छन् होइन? नेपालमै बसेर नेपालकै साधन स्रोतमा प्रयोग गरेर आफै चाहिँ सफल व्यवसायीका रूपमा तपाईँ हुनुहुन्छ भनेर मान्छेले बुझ्दछन्। तपाईँमा त्यस्तो बेचैनी अहिले किन आएको हो? यो किनभने यो बेचैनी व्यक्तिगत रूपमा भरत बस्नेतको बेचैनीका रूपमा मैले सोधिरहेको छैन। तपाईँ जस्ता व्यवसायीहरू, तपाईँ जस्ता देशका चाहिँ नागरिकहरूमा आएको जुन बेचैनी, किन तपाईँमा किन बेचैनी आयो?
मलाई चाहिँ यो बेचैनी किन आयो भने 48 सालमा पहिलो निर्वाचन भयो होइन, नेपाली मैले त निर्वाचनमा भाग लिइनँ। पहिलो दल नेपाली कङ्ग्रेस बन्यो, उसले आफ्नो सरकार बनायो। 3 वर्षको बिचमा आफ्नै सरकार उसले ढाल्यो, अन्तर्घात दलमा काङ्ग्रेसभित्र भयो र मध्यावधि निर्वाचन गर्यो 51मा। अनि मैले के भन्यो भने मैले राजा महेन्द्रलाई सम्झेँ क्या, होइन राजा महेन्द्रले त्यसै 70 साल पुस 1 गते गरेको होइन, यस्तै दलहरूको जुन हरकत छ मुलुकप्रति, जनताप्रति, उनीहरू जनताप्रति उत्तरदायी नहुने, राष्ट्रप्रति इमान्दार नहुने, अनि त्यसो भएपछि कसरी देश चल्छ भनेर मैले 52 त्यो 51 साल त्यो भयो। 52 सालमा जब माओवादीको हिंसा सुरु भयो त्यसपछिदेखि नै मैले भने नेपालको राजनीतिमा अब राष्ट्रहित होइन, राष्ट्र अहित हुनेछ। अब हामीले सम्हालिनुपर्छ, हामी नेपाली जनतामा चेतना आउनु पर्यो र यी दलहरूलाई दण्डित गर्दै एउटा चाहिँ जनताप्रति उत्तरदायी, राष्ट्रप्रति इमान्दार, त्यो इमान्दारिता कायम गराउँदै अगाडि बढ्न सकियो भने नेपाल अगाडि बढ्छ, होइन भने नेपालको जुन अस्मिता छ, एकता छ, अखण्डता छ, त्यो अधोगतितिर जान्छ भन्दै म लागेको। र पछि 58 साल जेठ 19मा राजा वीरेन्द्रको वंशनाश जुन भयो त्यसपछि म आत्तिएँ। मैले भने यो नेपालमा झन्डै 3 करोड मानिसहरूको बसोबास छ होइन, के यी बासिन्दाले नेपालीले नेपाल थामेर खालान् भन्ने मलाई शङ्का उब्जियो। त्यसैले गर्दा 52देखि 58देखि म राष्ट्रप्रति ज्यादै चिन्तित छु। मलाई चाहिँ सन्देह छ यो मुलुक नरहन सक्छ। अब अहिले भर्खरै यहाँ
त्यो सन्देहका बिचमा तपाईँले जुन सन्देह चाहिँ अलि पहिलेदेखि नै गरेको भनेर भन्नुभएको छ नि, त त्यो सन्देहका बिचमा नेपालमा लगत्तै अगाडि चाहिँ गम्भीर घटना भयो।
हजुर
नेपालमा चाहिँ अहिले आवधिक निर्वाचन 5 वर्षको अवधिमा हुने गर्थ्यो होइन, तर चाहिँ अब केपी ओली र शेरबहादुर देउवाको गठबन्धनको सरकार थियो। नेपालमा एउटा नवयुवा पुस्ताको आन्दोलन भनेर सडकमा मानिसहरू 23 गते, भदौ 23 गते आए र एउटा ठुलो दुर्घटना भयो त्यहाँ। 24 गते पुरै देशका ऐतिहासिक संरचनाहरूमा आगो झोस्ने काम गरियो, पेट्रोल बम हान्ने काम गरियो। त्यति मात्रै होइन, तपाईँहरू जस्ता व्यवसायीका व्यावसायिक प्रतिष्ठानहरूमाथि पनि आगो झोस्ने काम गरियो र नेपालमा एक प्रकारको अत्यन्त ठुलो निराशाको माहौल सिर्जना गरियो। मेरो विचारमा त्यो बेचैनीको जुन पारो छ त्यो अहिले आएर चाहिँ निकै बढेको होला है तपाईँहरूमा।
झन् धेरै बढ्यो।
त्यो घटनालाई तपाईँले कसरी हेर्नु भएको छ? हामी यो भदौ 23 र 24लाई समीक्षा गर्नु छ।
अब मैले के भन्थेँ भने नेपालको स्थायित्व भनेको राज संस्था हो।
तपाईँको आँखोले
राज संस्थालाई पाखा लगायो भने नेपाल एसियाको अफगानिस्तान बन्न सक्छ, नेपाल अफ्रिकाको सुडान, रुवान्डा, हैटी बन्न सक्छ भन्ने मेरो बुझाइ हो। र 23 र 24 गतेको जुन घटना छ त्यसले मलाई कहाँ पुर्यायो भने नेपालको सुरक्षा फौज अति नै कमजोर भयो, उसले निरीह भयो, उसले केही गर्न सकेन, त्यहाँ अभिभावक कोही थिएन। र अब मैले भने नेपाल त यो रुवान्डा जस्तो भयो
देश एउटा टेठलाग्दो अवस्थामा पुग्यो,
आयो, किनभने त्यहाँ कोही पनि जिम्मेवार मान्छे व्यक्तित्व देखिएन,
जसले जहाँ मन लाग्यो त्यहाँ आगो झोसिरहेको थियो,
आगो झोस्यो होइन झोस्यो। र सेना के भयो, मुखदर्शक भयो। सुरक्षाकर्मीमा पुलिस र सशस्त्रको त उनीहरूको जुन आफ्नो चाहिँ बस्ने ऊ थियो, पोस्टहरू थियो, त्यो पनि जोगाउन सकेन।
त्यही नै जोगाउन सकेनन् उनीहरूले।
त्यसले गर्दाखेरि नेपाल अब दिनदिनै अस्थिरतातिर उन्मुख हुन्छ, अफ्रिकाका राष्ट्र अस्थिर राज्यहरू जस्तै हुन्छ। र भोलि यिनीहरूले फेरि विदेशीले अब यो के भन्छ भने तपाईँको भदौ 23 र 24 गतेको जुन घटना छ त्यो घटनालाई हेर्ने भने जसरी बङ्गलादेशमा घटना घट्यो, श्रीलङ्कामा घट्यो, त्यसरी नेपालमा घटना घटाइयो। र त्यो घटना घटाउनेमा पश्चिमाहरूको ठुलो हात छ भनेर चाहिँ को भन्छ? दलहरूले भन्छन्। विशेष गरेर अमेरिकनलाई दोष दिएका छन् त्यो घटनामा। यो चाहिँ जेनजीहरूलाई उकास्ने, यो अवस्था पुर्याउने काम उनीहरूले गरे भन्छन्। र अब एमाले र काङ्ग्रेसको जुन गठबन्धन सरकार थियो, झन्डै दुई तिहाईको सरकार थियो, उनीहरूले ठुलो बहुमतले शासन गरेका थिए। हामीलाई कसले के गर्न सक्छ भनेर उनीहरू दुत्कारथे। त्यो सरकार 22 घन्टा पनि टिकेन। त्यो आन्दोलनको कारण 22 घन्टा पनि टिकेन। शेरबहादुर देउवाको त्यो हालत भयो। अब केपी ओलीले
बालवाला प्रधानमन्त्री भाग्नु पर्यो,
भने यदि 5 मिनट ढिलो हेलिकप्टर आएको भए मेरो ज्यान सिद्धिन्थ्यो भने उनले भने।
भएको भए जोखिम।
भनेपछि अब के देखिन्छ भन्दाखेरि अस्थिरता यति चरम अवस्थामा पुग्यो र मन्त्रीहरू, कार्यकर्ताहरूका घर जले, व्यापारीका व्यवसायहरू जले। यो त यति यति अस्तव्यस्त अस्थिर थियो, यति दुःखदायी घटना घट्यो, हामी त कुवा कुवा रुएर हेर्ने बाहेक केही भएन।
तर चाहिँ अब यो जुन घटना तपाईँकै आँखा अगाडि जुन घट्यो नि होइन, त्यो घटनाले चाहिँ अब सरकार 22 घन्टामा ढल्यो त्यो त्यति ठुलो विषय होइन।
हजुर,
सरकारहरू आन्दोलनबाट विस्थापित हुन्छन् धेरै ठाउँमा, तर जुन राष्ट्रिय सम्पत्तिमाथि र व्यावसायिक प्रतिष्ठानहरूमाथि जुन मन लाग्दी एउटा ताण्डव मचाइयो नि, त्यसले त वास्तवमा नेपालमा सुरक्षाको कुनै प्रत्याभूति नै रहेनछ, राज्य संयन्त्रै छैन कि क्या हो भन्ने अवस्था सिर्जना गर्यो। किनभने सरकार एउटा पोलिटिकल नेतृत्व एउटा कुरा हो, तर राज्य त लामो समयदेखि यहाँ फङ्सन थियो नि त। नेपाली सेना थियो, नेपाल प्रहरी थियो, सशस्त्र प्रहरी थियो, राज्यका अरू थुप्रै संरचनाहरू थिए, ती सबै निकम्मा साबित भए है।
वास्तवमा के देखियो भने केही नहुँदाखेरि होइन, कतै पनि असन्तुष्टि नहुँदाखेरि, असन्तुष्टि जाहेर नहुँदाखेरि त्यहाँ के देखिन्थ्यो भने त्यो मुर्दा शान्ति देखिन्थ्यो। यो त खालि मुर्दा शान्ति रहेछ क्या होइन। हिजो के थियो, 22 र 23 र 24 भन्दा अगाडि नेपालमा मुर्दा शान्ति थियो। जब सानो एउटा चाहिँ झिल्को आयो, त्यो झिल्कोले यस्तो दन दन आगो बाल्यो कि सम्पूर्ण संयन्त्रहरू, राजनीतिक संयन्त्र, जस्तो एमालेका 8-9 हजार कार्यकर्ता थिए सक्रिय कार्यकर्ता छन् भन्थ्यो, काङ्ग्रेसका 9-10 लाख सक्रिय कार्यकर्ता छन् भन्थ्यो, माओवादीका त्यस्तै सक्रिय कार्यकर्ता 4-5 लाख छन् भन्थे। पछि ती कार्यकर्ता कहाँ गए? 50-60 झन्डै 24 गते चाहिँ 1 लाख जति मान्छे बाहिर आएका थिए होलान्, तिनीहरूले सबै सत्यानाश गरे।
भनेपछि एमालेका कार्यकर्ताहरू कहाँ थिए, सक्रिय कार्यकर्ताहरू?
सत्यानाश चाहिँ किन गराइयो होला तपाईँको विचारमा? किन सत्ता ढलाउनु थियो, सत्ता ढलिसकेको थियो मध्य दिउँसै होइन? त्यसपछि जुन व्यावसायिक प्रतिष्ठानमाथि खलबल्याएर मुलुकको धमेनीलाई नै हल्लाउने काम गरियो नि, किनभने मानिसहरू मनोवैज्ञानिक रूपमा अब हामी यत्रो देशका प्रधानमन्त्री, यत्रा ठुला चाहिँ कि राज्य सञ्चालन गरेका मानिसहरू त सुरक्षित छैनौँ भने हाम्रो व्यावसायिक प्रतिष्ठान, हाम्रो लगानी सुरक्षित छैन भन्ने जुन मनोभावना मान्छेहरूमा त्यसपछि विकास भएको छ नि, त्यसले त नेपाललाई राम्रो गर्दैन नि, अब त अधोगतितिर लैजान्छ नि होइन?
अब यो गरेको चाहिँ के हो भने तिमीहरूका राजनीतिक परिवर्तन मात्रै होइन, तिमीहरू यति असुरक्षित छौ, यति अशान्त हुनेछौ कि अब देशमा बस्न तिमीहरू सक्ने छैनौ, बेचैन भएर तिमीहरूले देश छोड्नुपर्छ र यहाँको पुँजी पनि पलायन हुन्छ र नेपाल एक किसिमले अस्तव्यस्तै हुन्छ। नेपालमा मान्छे बस्न लायकको नेपाल हुन्न। त्यस्तो देश सिर्जना गर्नलाई विदेशीले यो काम गरेका हुन्, गर्दै हुन्, होइन?
यो विदेशीले काम गरे हुन् भन्नेमा चाहिँ राजनीतिक दलहरूले भने भनेर तपाईँले जुन भन्नुभयो नि, त्यो आन्दोलन लगत्तै चाहिँ तत्कालीन अब अहिले राजालाई चाहिँ के भने उसमा गद्दी आरोहण गराइदिन आग्रह गरिएको भन्ने अपुष्ट समाचारहरू सार्वजनिक भएका थिए, उहाँले मान्नु भएन भन्ने थियो। तर त्यसको केही दिन पछाडि उहाँको तर्फबाट विज्ञप्ति आएको छ जसमा चाहिँ नेपालभित्र जे भइरहेको छ त्यो नेपालीहरू मिलेर समाधान गर्नुपर्छ भन्ने जुन उहाँको आशय थियो, उहाँले पनि यसमा वैदेशिक चलखेल व्यापक छ भन्ने आशय उहाँको विज्ञप्तिमा पनि देखिन्थ्यो। यस्तो वैदेशिक चलखेल जुन भयो, यसका पछाडिका कारण के हुन सक्छन्?
अब तपाईँले जुन प्रश्न गर्नुभयो एकदम गम्भीर प्रश्न छ। म लामो समयदेखि के भनिरहेको छु भने म मात्र होइन, विगतका नेताहरू, नेतृत्वहरू जस्तो बीपी कोइराला, मदन भण्डारी, मनमोहन अधिकारी, उनीहरूले के भने भने नेपालको राष्ट्रिय एकतामा राज संस्थाको ठुलो भूमिका रहेछ। हामीलाई कुनै न कुनै किसिमको राष्ट्र अध्यक्ष चाहिन्छ। त्यो राष्ट्र अध्यक्षको लायक संस्था भनेको राज संस्थै हो। त्यसकारण राष्ट्र संस्थालाई राष्ट्रिय एकताको प्रतीकको रूपमा सदा राख्नुपर्छ भन्ने मान्यतामा उनीहरू अगाडि बढेका थिए। अब उनीहरूको त मृत्यु भयो। अब पछि त्यही कुरा 47 सालको संविधानमा पनि त्यो लेखियो। 47 सालको संविधान माओवादीका कारण एमाले र काङ्ग्रेसले टिकाउन सकेनन्। त्यो नटिकाएपछि 72को संविधान सभा भयो, 72को संविधान बन्यो, 72को संविधान 47 सालको संविधानभन्दा खराब बन्यो। त्यसले गर्दा अब यो गराइएको चाहिँ के हो भने नेपाल यति अस्थिर होस् कि नेपालीहरू यहाँबाट पलायन हुन् र यो देशलाई फिजीकरण गरिने एउटा प्रपञ्च पनि हो भन्छु म, होइन? प्रपञ्च पनि हो। जस्तो अहिले कुरा आइरहेछ नि, फिजीमा महेन्द्र चौधरी भारतीय मूलका फिजीका नागरिक हुन्, उनी राष्ट्रपति बने।
भारतीय मूलका नागरिक, त्यहाँको प्रधानमन्त्री या राष्ट्रपति बने,
पछि त्यहाँका स्थानीय मान्छेले त्यसको विरोध गरे। त्यस्तै अब नेपालमा पनि अचानक बालेन शाह, यिनी तीन पुस्ते भारतीय मूलका नेपाली नागरिक हुन्। महेन्द्र चौधरी र बालेन शाहमा केही फरक छैन। अब के देखिन्छ भने यो शक्तिले, यो विदेशी शक्तिले अब यी स्थायित्व लिएका शक्तिहरू, नेपालमा राजनीतिक स्थायित्व लिएका शक्तिहरूलाई विस्थापन गरिदिने, एमाले र काङ्ग्रेसलाई विस्थापन गरिदिने।
विस्थापन गरेर
काङ्ग्रेसलाई त विस्थापन गरिहाले, त्यहाँ चाहिँ एउटा कुनै भयो, गगन गुरु घिमिरे, प्रदीप पौडेल, विश्वप्रकाशले ठुलो कु गरेर देउवालाई सिध्याए। त्यसपछि अनि नयाँ दल जुन 79मा सुरु भयो होइन, राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसलाई सम्पूर्ण सहयोग विदेशीले गरेको छ। नत्र भने यत्रो चाहिँ चुनावी खर्च कहाँबाट आउँछ है, त्यो गरेको छ। र यिनीहरू के गर्दैछन् भने भोलि गएर, र गगन पनि त्यसलाई पनि विदेशीको ठुलो सहयोग छ, भोलि गएर यो निर्वाचनपछि नेपाली कङ्ग्रेसलाई सहयोग लिएर राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार बनाउने
त्यस्तो योजना बन्दैछ।
त्यस्तो योजना बन्दैछ। किन यी दुवै विदेशीका दलाल हुन्।
यस्तो योजना बन्दैछ र यिनीहरू धर्म विरोधी हुन्, राष्ट्रसत्ता विरोधी हुन्। अब यिनैलाई अहिले जनताहरूले नबुझेर मत दिने प्रयत्नमा छन्। त्यो कुरा जनताले बुझ्नु पर्यो।
ठिक ठाउँमा तपाईँ आउनुभयो। अब मान्छे मत दिने दिन आउन 27-28 दिन मात्रै छ, तपाईँसँग संवाद गरिरहेको यो बखतको समय अवधि जोड्ने हो भने होइन। अब अहिले तपाईँले भने जस्तै परिदृश्य नेपालमा देखिरहेका छन् होइन। यो भोट दिने मान्छे एकजना नेपाली हुन्छ, सार्वभौम अधिकार उसले प्रयोग गर्नुपर्छ होइन। तपाईँ भनिराख्नु भएको छ, तपाईँ मात्रै होइन धेरै मान्छे भनिरहेका छन् कि जो मान्छेको लोकप्रियता अहिले जनताको बिचमा व्यापक छ उनीहरू भनेका चाहिँ वैदेशिक शक्तिद्वारा परिचालित मानिसहरू हुन् भनेर भनिरहेका छन् सबैले। वैदेशिक शक्तिद्वारा परिचालित मानिसहरूलाई भोट दिएर जिताइयो भने मुलुकको हित हुँदैन भन्ने कुरा सम्पूर्ण नेपाली जनतालाई प्रष्टै थाहा छ, थाहा हुनुपर्छ पनि, थाहा हुनुपर्छ भने मैले त्यही त त्यो थाहा हुँदा हुँदै त्यसलाई किन भोट दिने त?
थाहा भएको छैन,
त्यसो भए अब जनताले भोट दिनु पूर्व के निर्णय गर्ने तपाईँको विचारमा चाहिँ यो निर्वाचनमा?
अब मैले के हेर्छु भने नि, हो नेपाली कङ्ग्रेस र एमालेबाट त्रुटि भएको छ। कहाँ भने महाकाली र टनकपुरमा, त्यहाँ यिनीहरूले राष्ट्रघात गरेका छन्। एमसिसीमा पनि यिनीहरूले राष्ट्रघात गरेका छन्, एमसिसी पारित गराए त्यसमा पनि राष्ट्रघात गरेका छन्।
भर्खरै एमसिसी पारित गराएर एउटा भारतसँग एउटा अमेरिकासँग,
र अर्को कुरा चाहिँ यिनीहरूले नागरिकता विधेयकमा पनि राष्ट्रघात गरेका छन्, होइन?
तपाईँले अघि फिजीकरणको कुरा गरिहाल्नुभयो,
जस्तो हो त्यसले गर्दाखेरि तर यी भ्रष्ट थिए, भ्रष्ट छन्। नेपाली कङ्ग्रेस पनि भ्रष्ट छ, एमाले पनि भ्रष्ट छ, माओवादी पनि भ्रष्ट छ। तर हामीले अब रोज्दाखेरि थोरै राष्ट्रप्रति उत्तरदायी हुने चिन्ता व्यक्त गर्नेलाई रोज्ने कि त्योभन्दा खराब जेलेन्स्की जस्तो, युक्रेनको जेलेन्स्की जस्तोलाई रोज्ने। अब बालेन भनेको, रवि भनेको, गगन भनेको चाहिँ रुससँग युद्ध गर्ने युक्रेनका राष्ट्रपति जेलेन्स्की जस्तै हुन्। यिनीहरूलाई विदेशीले त्यसरी नै प्रयोग गर्छन्। त्यसैले म के भन्छु भने आम मतदाताहरूलाई विदेशी एजेन्टलाई मत दिनुभन्दा रासोपालाई मत दिनु, विदेशी एजेन्टलाई मत दिनुभन्दा, काङ्ग्रेसको गगन जस्ता मान्छेलाई मत दिनुभन्दा स्वदेशीहरू खराब भ्रष्टाचारी नै भए पनि एमाले र काङ्ग्रेसलाई, त्यस्तै माओवादीलाई केही हदमा मत दिन म सम्पूर्ण मताधिकारीहरूलाई अनुरोध गर्छु।
भ्रष्टाचारी नै भए पनि तपाईँ काङ्ग्रेस भन्नुभयो, काङ्ग्रेस त गगन थापाकै नेतृत्वमा गयो फेरि।
त्यसमा पनि अब भन्छु, अब अझ बुझ्ने हो भने, सचेतन हुने हो भने चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मत दिएर उनलाई अलिकति बलियो बनायो भने राष्ट्रियताको सम्वर्धन गर्ने, राष्ट्र संस्थाकोलाई स्थापित गर्नलाई पहल गर्ने, हिन्दू अधिराज्य कायम गर्ने जुन दल छ त्यसलाई सहयोग गर्न म सम्पूर्ण मतदाताहरूलाई अपिल गर्दछु।
अब यो बिचमा चाहिँ के भने नेपालका आगामी दिनहरू होइन कसरी चाहिँ सुधार गर्न सकिन्छ? किनभने हामी निकै भत्किसक्यौँ, डिलमा पुगिसक्यौँ होइन। अब विदेशीहरूले यत्रो चलखेल गरेर स्थापित सत्तै भत्ताभुङ्ग बनाए, हाम्रा चाहिँ के भने ऐतिहासिक धरोहरहरूमा आगो झोसियो, अब मान्छेको पनि मृत्यु भयो होइन। मान्छेको मृत्यु आवश्यक थियो कि थिएन, त्यो किन गरियो, त्यो चाहिँ सरकारको तर्फबाट गरिया हो कि के हो भन्ने कुरा छानबिन हुँदैछ। यद्यपि सरकारसँगको दोहोरो तपाईँको घम्सा घम्सीमा जुन इमोसनल गतिविधि त्यहाँ भए त्यसले चाहिँ 19-20 जना मान्छे अघिल्लो दिन मरे, तर अरू 76 जना मान्छे मध्येमा 19 जना अघिल्लो दिन मर्ने हुन् भने बाँकी मानिसहरू त झन्डै 60को हाराहारी मान्छे त पछिल्लो दिन आन्दोलनकारीका तर्फबाट आगो लगाइएर जिउँदै जलाइएर मारिएका छन् होइन। त्यो जुन परिस्थिति निर्माण भयो त्यो परिस्थिति भने चाहिँ अब हामी एकदम सङ्कटको डिलमा छौँ भन्ने हो। हामी कसरी चाहिँ सुधार गर्ने नेपाललाई? किनभने नेपाल एउटा वैदिक सनातन हिन्दू धर्म मान्ने, अत्यन्तै आफ्नो परम्परा संस्कृतिलाई फलो गर्ने, हाम्रा आफ्नै एउटा चाहिँ रीतिथितिहरू छन् होइन, त्यसलाई मान्ने देश हो र सदियौँदेखि कहिले पनि कसैको गुलाम नबनेको देश हो। यसलाई कायम राख्ने चाहिँ कसरी, कुन बाटोबाट हामी नेपाललाई बचाउन सक्छौँ तपाईँको विचारमा?
अब एउटै मात्रै उपाय छ, अर्को उपाय छैन। त्यो उपाय भनेको जस्तो हाल महाधिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेवले पटक पटक आफ्नो सन्देशमा के हुकुम भएको छ भने म जनता र दलको सहमति भयो भने राज संस्थाको उत्तराधिकारी हुन सक्छु। भनेपछि दललाई र जनतालाई ठुलो प्राथमिकता दिइबक्स्याएको छ। र अब देश बचाउने हो भने एउटै उपाय छ, दलहरूले बृहत सहमतिका आधारमा अगाडि बढ्नुपर्छ। त्यो भनेको राज संस्था सहितको बहुदलीय प्रजातन्त्रमा अगाडि बढ्नुपर्छ। रासोपा जस्तो विदेशीका एजेन्टहरूलाई परास्त गर्नुपर्छ। अब गगन जस्ता नेपाली कङ्ग्रेसमा भएर विदेशीको एजेन्टलाई परास्त गर्नुपर्छ। त्यति गर्न सकिएन भने नेपालको अस्मिता गुमाउन सकिन्छ। जसरी सिक्किमले राजसंस्था फालेपछि सिक्किमको भूगोल गुम्यो, अफगानिस्तानमा राजा फालेपछि त्यहाँ अस्थिरता जन्मियो, त्यस्तै अनगिन्ती देशहरू दक्षिण अमेरिका, अफ्रिकामा पनि राजाहरू थिए। राजाहरूलाई फालेपछि त्यहाँका राष्ट्रहरू अस्थिर बनाएका छन्। त्यसैले गर्दा म सम्पूर्ण नेपालीलाई आग्रह गर्दछु, दलहरूले पनि यो कुरा बुझ्नुपर्छ, उनीहरूमा पनि यो कुरा आउनुपर्छ, महसुस हुनुपर्छ र राज संस्था सहितको बहुदलीय व्यवस्थामा अगाडि बढौँ। राजा महेन्द्रको कुरा मान्ने हो भने त अब दलीय व्यवस्था नै अफाप भयो, तर अहिलेको विश्व परिवेशमा त्यो गर्न सकिँदैन, एकतन्त्रीय शासन लागू गर्न सकिँदैन। तर म भन्छु अङ्कुशसहितको राज संस्था र बहुदलीय प्रजातन्त्रका सँगसँगै अगाडि बढ्नुपर्छ। यसमा दलहरू सहमत हुनुपर्छ, यसमा जनताहरू सहमत हुनुपर्छ र रासोपा जस्तो गगन थापा जस्ता विदेशी एजेन्टहरूलाई हामीले लखेट्नुपर्छ।
त्यो तपाईँको धारणा हो।
हजुर,
यदि त्यस्तो भएन, तपाईँ जस्ता मानिसहरूको आह्वानका बावजुद पनि तपाईँले लिएका जो नामहरू छन् उहाँहरू अहिले पपुलर हुनुहुन्छ, उहाँहरूले विजय हासिल गरेर राज्य सत्ता सञ्चालन गर्नुभयो भने हाम्रा दिनहरू कस्ता रहन्छन् नेपालका?
अब उनीहरूले राज्य सत्ता सञ्चालनमा उनीहरूले ल्यायो भने देश झन् अधोगतिमा जान्छ। उनीहरूका सिद्धान्त केही छैनन्, उनीहरूको मार्गचित्र केही छैन। उनीहरू खालि के भनिरहेका छन् भने, उनीहरूले खालि के गरिरहेका छन् भने दलहरू भनौँ न, जो स्थापित दलहरू छन् पुरानालाई फालौँ, किनभने उनीहरू भ्रष्ट भए।
सत्तामा पुग्न खोजिराखेका छन्, पुरानालाई फ्यालौँ भन्ने,
त उनीहरूसँग रोडम्याप के छ त? केही पनि छैन,
भ्रष्ट नहुने रोडम्याप पनि के छ?
त्यो पनि केही छैन। विकासका रोडम्याप पनि छैनन्, रोजगारीका रोडम्याप पनि छैनन्। उनीहरू खालि विदेशीले दिएको जुन निर्देशन छ, त्यो निर्देशन भनेको के छ भने तत्काललाई पहिलो काम भनेको पुराना दललाई फाल्ने होइन। हामीले देख्यौँ नि त, राष्ट्रिय स्वतन्त्र पार्टीको के अरे रवि लामिछाने उप प्रधानमन्त्री त भए तथा गृहमन्त्री भए, उनले के गरे, के काम गरे त? बालेन झन्डै
बरु उल्टै सङ्गठित अपराध लगायतका मुद्दाहरू उहाँमाथि छ।
हो, बालेन चाहिँ 1-1.5 वर्ष कि कति वर्ष चाहिँ मेयर भयो
होइन, 3.5 वर्ष, झन्डै 4 वर्षै मेयर हुनुभयो नि उहाँ, काठमाडौँ महानगरको मेयर, जहाँ 25 अर्ब वार्षिक बजेट छ, जसको आधा पनि खर्च हुन सकेन।
होइन। अनि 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 बालेनले काठमाडौँलाई के गर्यो त?
मैले भने त 50% पनि बजेट खर्च भएन 25 अर्ब बजेटमा।
हो, त्यो पुरा बजेटमा कतिको बजेट? 50 अर्ब।
25 अर्ब वार्षिक बजेट छ त्यहाँ,
25 अर्बको बजेटमा उसले आधी पनि खर्च गरेन भनेपछि उसले त प्रशासनिक काममा मात्रै खर्च गर्यो, विकासको काममा त खर्च गरेन।
केही पनि भएन।
त्यसै गर्दा बालेनको पनि काम हामीले हेऱ्यौँ होइन। त्यसैले अब हामीले धैर्य धारण गरेर पुराना नेताहरूलाई सच्याएर, पुराना नेताहरूले सचिएर राज संस्थासँग मिलेर अगाडि बढ्यो भने हामीले मुलुकलाई थेग्न सक्छौँ, विदेशी हस्तक्षेपलाई कम गर्दै लान सकिन्छ। अब बुझ्नु पर्यो कि आज दलहरूले बुझ्नु पर्यो, हिजो तिनै दललाई विदेशीहरूले उक्साएर राजाको विरुद्धमा लगाए, राजालाई विस्थापित गरे, आज तिनीहरूलाई नै नयाँ शक्ति उभार गरेर विस्थापित गर्यो।
अपमानजनक तरिकाले फेरि
भनेपछि विदेशीको कत्रो चलखेल रहेछ त। त्यो कुरा उनीहरूले बुझ्नु पर्यो। हामीलाई हिजो विदेशीले सहयोग गरेर हामीले राजा फाल्यौँ, आज विदेशीले फेरि अरूलाई सहयोग गरेर हामीलाई फाले। त्यस कारण राजालाई पनि फाले, हामीलाई पनि फाले, हामी दुवै फाल्यौँ।
विदेशीका कारणले अब देशलाई जोगाउनुपर्छ, हामी मिलौँ भनेर दलहरूले राज संस्थालाई सहकार्य गराउन अग्रसर हुनुपर्छ भन्छु म।
आज यो विषयमै म बिट मार्न चाहन्छु। नयाँ श्रृङ्खलाहरूमा तपाईँसँग अरू थुप्रै एजेन्डाहरूमा छलफल चलाउने नै छौँ हामी। समय दिनुभयो, संवादमा सहभागिता जनाउनुभयो, यहाँलाई धेरै धन्यवाद छ।
महेन्द्रजी, तपाईँले पनि मौका दिनुभयो मलाई आफ्ना केही शब्दहरू व्यक्त गर्नलाई, तपाईँलाई धेरै धेरै धन्यवाद।
प्रिय दर्शकहरू, भरत बस्नेत पृथ्वी पदका एकजना अभियन्ता हुनुहुन्छ र नेपालभित्रै केही गर्न सकिन्छ र नेपालको अस्तित्व अक्षुण्ण राख्नका लागि नेपालीहरूबीच एकताबद्ध भएर अगाडि बढ्नुपर्छ भन्ने मान्यता राख्दै आउनुभएका एकजना राष्ट्रवादी अभियन्ता भरत बस्नेतसँग आजको आमुन्ने सामुन्ने केन्द्रित गऱ्यौँ। नयाँ श्रृङ्खलामा नयाँ पात्रका साथ उपस्थित हुनेछौँ। यो कार्यक्रमबाट हामी सबैलाई आज बिदा दिनुहोस्। नमस्कार।